सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई ख्रीष्टको प्यारो नाममा जय मसीह छ। मेरो नाम चाहिँ मरियम राई हो। म जन्मेको चाहिँ खोटाङ दिक्तेलमा जन्मेको र सानो बालकालमा चाहिँ एकदमै धर्मकर्म धेरै गर्थेँ, पूजापाठ धेरै गर्थेँ। म 3 वर्षदेखि एकदमै पूजापाठ धेरै गर्ने र व्रत बस्ने थिएँ। अनि जिउँदै जाँदा तर म बच्चादेखि एकदम बिमारी थिएँ, रोगी थिएँ, एकदमै अनगन्ती मन्दिर जाने गर्थेँ। अनि त्यसो हुँदा 3 वर्षमा म टुरा भएको, 17 वर्ष विवाह गरेँ। अनि एक छोरा एक छोरी मैले पाएको थिएँ, तर म 25 वर्ष हुँदा फेरि विधवा भएँ। अनि मेरो अहिले घर चाहिँ मेरो परिवार, मेरो छोरा छ एक, 35 वर्ष पुगेको, मेरो बुहारी छ 32 वर्ष, मैले 57 पुगेँ र नाति र नातिनी हुनुहुन्छ। अनि आज अनि प्रभु येशूलाई विश्वास नगर्दाको मेरो जीवन चाहिँ एकदमै आशिषमा जीवन थिएन। मलाई रोगहरू 11वटा लागेको थियो रोगहरू।
आमामा।
अनि दुईवटा रोग चाहिँ मैले अपरेसन गरेर मैले पथरिया फालेँ। अनि फेरि तल्लो पेटको पनि अपरेसन गरेको थिएँ। अनि मलाई ब्लड क्यान्सर पनि भएको थियो, मानसिक थियो। अनि अल्सर मेरो आन्द्रामा, मेरो पाठेघरमा, अनि पछाडि मेरो ढाड हड्डी मक्किएको थियो 3वटा, अनि नसा चेपेको थियो, अनि रातो रगतको सेतो रगतको चाहिँ मलाई क्यान्सर भएको थियो।
हजुर।
अनि यति इलाज गरेँ, 11 लाख नेपालमा पैसा सक्यो, साउदीमा बस्दा साउदी रियल सक्यो, अनि कुवेतमा बस्दा डिनर, कुवेतको डिनर सिद्धियो, इन्डियामा बस्दा इन्डियाको भारू सिद्धियो।
आमा।
चार किसिममा मैले पैसा सिद्धाएँ, तर निको भएन। अनि जब म विधवा भइसकेपछि मेरो सासूले मलाई अंश दिनु भएन, निस्केर जाऊ, तिमी 25 वर्षमा पुग्दैछौ, अर्को विवाह गर, तिमीलाई मनपर्ने केटासँग विवाह गर, तिम्रो घर विवाह गर, सानै छ बच्चा, तिमी जाऊ विवाह गर भनेर मलाई अंश दिनु भएन।
आमेन।
मेरो सासूले मलाई घरबाट निकालिदिनु भयो। अनि त्यस पछाडि म धेरै सङ्घर्ष गरेँ, धेरै रोगहरूबाट सङ्घर्ष गरेँ, धेरै दुःखहरूबाट सङ्घर्ष गर्दै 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 म साउदी अरब पुगेको थिएँ। तर साउदी पुग्दाखेरि मैले सपना एउटा देखेँ रातिको 2 बजी, अनि स्वर्ग यस्तो उडेको देखेँ। अनि सेतो लुगा लगाएको केटा मान्छेले मलाई, तिमीलाई माया गर्ने मान्छे छैन, तिमीलाई प्रेम गर्ने मान्छे छैन, तिमीलाई यति धेरै रोग लागेको छ, तिम्रो रोग पनि म तिमीलाई निको पार्छु, तिमीलाई म म्यारेज गर्छु, तिमी मेरो दुलही हौ, तिमी मेरो बेहुली हौ भन्नुभयो मलाई। सेतो लुगा लगाएको केटा मान्छेले मलाई मेरो हातमा समातेर मलाई लानुभयो। अनि जाँदा जाँदै म बिउजेँ। अनि म किन यस्तो भयो भने म एकदमै डराएँ, म एकदम रोएँ, त्यतिखेर छक्क परेँ। म हिन्दू थिएँ, म कठोर हिन्दू मान्छे, म धेरै धर्म कर्म गर्थेँ, म धेरै पूजापाठ गर्थेँ। तर त्यहाँ साउदीको एउटा सानो बच्चाले मलाई एक दिन भन्यो, 7 वर्ष पुगेको बच्चाले, राधा, मेरो नाम राधा थियो, अहिले चाहिँ मेरो पानीको बत्तिसमा लिएपछि मेरो मरियम राई राखेको मेरो नाम। अनि राधा, तिमीहरू त नेपालीको त बुद्धि छैन, तिमीहरू नेपाली धेरै धर्म कर्म गर्छौ, पूजापाठ गर्छौ, तिमीहरू श्रापित भएको छौ, तिमीहरूको एक दिन मरेपछि तिमीहरू सबै नर्कमा जान्छौ, तिमीहरू नेपाली कोही पनि स्वर्गमा जाँदैनौ, न तिमीहरू यसलाई विश्वास गर्छौ न तिमीहरू अल्लाह हुन्छन् भनेर त्यो बच्चाले मलाई एक दिन भनौँ है। अनि म छक्क परेँ त्यतिखेर। अनि त्यहाँदेखि मैले भगवान्लाई भनेँ, हे भगवान्, अझै 7 वर्ष बच्चाले मलाई के भन्नु, म त त्यो 37 मेरो एज पुग्दै थियो, मेरो अहिले 57 मेरो एज छ है। अनि के गर्नु आज भगवान्, यो बच्चाले मलाई राइट कुरा भन्यो कि गलत भन्यो कि मलाई केही पनि थाहा भएन भगवान्, साँच्ची नै के म मरेपछि नरक जान्छु त, मैले गरेको धर्म कर्मले, मैले गरेको पूजापाठले म स्वर्गमा जान्न त भगवान् भन्दै म प्रार्थना गरेँ, कति गरेँ, तर भगवान् बोल्नु भएन है। उहाँ चाहिँ अबला हुनुहुँदो रहेछ, उहाँ चाहिँ मूर्ति मात्रै रहेछ, नबोल्नु भएको रहेछ होइन। तर त्यस्तो सपना देखेको 10 वर्ष पछाडि म नेपालमा आएँ। मलाई क्यान्सर भयो भनेर मलाई डक्टरले निकालिदियो हस्पिटलबाट। म 14 दिन आइसियुमा बसेको थिएँ, त्यहाँ डक्टरले मलाई निकालिदिएपछि नेपालमा आएँ। नेपालमा आएर पनि अब म झुन्डेर मर्नु पऱ्यो, हाम फालेर मर्छु, अब बिखाएर मर्छु, अब 46 मेरो एज पुग्यो, मेरो छोराबुहारीलाई बिहा गराइदिएँ, अब मेरो सबै मेरो काम सिद्धियो। कति आमाहरूले छोराछोरी त्यत्तिकै छोडेर जान्छन् होइन, कति बिजोग बनाउँछ भने मेरो छोरालाई मैले बिजोग बनाइनँ, पासपोर्ट बनाइदिएँ, नागरिकता बनाइदिएँ, विदेश पठाएँ, अब कमाउने ठाउँमा छन्। अब मर्दा केही पनि हुँदैन भगवान्, अब मलाई मृत्यु दिनु भगवान्, अब मर्न पाऊँ भगवान्, अब म तपाईँमा आउन पाऊँ भगवान्, म स्वर्ग आउन पाऊँ भगवान् भन्दै म घुँडा टेकेर प्रार्थना गर्दै थिएँ। म हिन्दू भए पनि तर जहिले घुँडा टेकेर प्रार्थना गर्ने गर्थेँ। सबै भगवान्को नामहरू पुकार गर्दै, बत्ती बाल्दै, बत्ती काट्दा काट्दा मेरो हातमा यस्तो रगत आउँथ्यो मेरो हातमा, त्यस्तो बत्ती काटेर म भक्ति गर्थेँ है।
आमामामा।
जहाँ भक्ति त्यहीँ शक्ति भनेर म एकदमै दिनरात भक्ति गर्थेँ। तर त्यो समयमा प्रभुले मलाई चुन्नुभयो है। अनि त्यहाँबाट एउटा मेरो साथी, हिन्दू साथीले भनौँ, ए साथी साथी किन तिमी मर्छु भनेको, त्यसो नभन न, बल्ल बल्ल जिन्दगी तिमी बाँचेर कहिल्यै सुख पाएको छैनौ, दुःखै दुःख तिम्रो जीवन बितेको छ, अब तिम्रो सुखको दिन आउँछ साथी, तिमी नमर, बिखाएर खाने नभन, झुन्डेर मर्ने नभन, तिमीलाई म भोलि बिहान चर्चमा लान्छु, त्यहाँ चर्च छ भने मलाई चर्चको बारेमा थाहा छैन।
ओहो।
मैले भने मलाई थाहा छ, त्यहाँ बौला भएको थियो मेरो बुहारी, त्यो बुहारीलाई चर्चमा लगेर निको भएको छन्, यत्रो बाइबल बोकेर हिँड्छ, तिमी पनि ठुलो बाइबल बोकेर हिँड के साथी, त्यसो मर्छु नभन भन मेरो साथीले। उहाँ अहिले हिन्दू नै हुनुहुन्छ है त मेरो साथी। अन्त साथीले मलाई चर्चमा लानुभयो। अनि ज्ञानेश्वर चर्चमा, काठमाडौँ ज्ञानेश्वर चर्चमा म लट्ठी टेक्दै टेक्दै गएको थिएँ। म कुप्रो परेको थिएँ। मेरो 42 किलोको एज, मेरो वेटलाई चाहिँ 30 किलो मेरो वेट भइरहेको थियो। केही पनि खानु नहुने, तातो पानी मात्रै खानुपर्ने, अनि औषधि मात्रै खानुपर्ने। म औषधि न औषधि गनाउँथेँ, मेरो छेउमा कोही पनि बस्नु सक्दैन थियो। औषधि गनाएको कारणले गर्दा, हस्पिटल गनाएको कारणले गर्दाखेरि है। अनि त्यहाँबाट चर्चमा गएँ। अनि यसो चर्चको बाहिर लेखेको रहेछ कि एउटा यहाँ बाइबलको वचन चाहिँ एउटा 14 वर्षबाट वचन लेखेको रहेछ कि यसुले भन्नुभएछ बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि स्वर्गमा आउन पाउँदैन, अथवा मद्वारा बाहेक कोही पनि स्वर्गमा आउन पाउँदैन भनेर लेख्नुभएको रहेछ। त्यो वचन पढ्नु बित्तिकै मलाई यस्तो डर लाग्यो, यस्तो मेरो पापहरू मैले थाहा गर्ने कि मैले जन्मेदेखिको गरेको मेरो पापले गर्दा, मेरो अधर्मले गर्दा चाहिँ आज म यो हालत भएछ मेरो भन्ने मलाई भयो है। साँच्ची नै स्वर्ग जान लागि त यसुलाई नै विश्वास गर्नु पर्दो रहेछ, यसुलाई नै विश्वास गरेमा स्वर्ग जान पाइनेछ। यो धर्मले कर्मले पूजापाठले चाहिँ स्वर्ग गइनेछ भन्ने मलाई लाग्यो मनमा आफै है, यस्तो डर लाग्यो। अनि म थर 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 काम्न थालेँ त्यहाँनिर। अनि बसिरहेको थिएँ ब्रेन्चीमा। अनि एकजना दिदी आउनुभयो, त्यहाँ चर्चको आमा आउनुभयो। बहिनी तपाईँ बिमारी भन्नुभयो। अँ म बिमारी भएँ, 17 वर्ष बिमारी, म निको हुँदिनँ भने। उहाँले भन्नुभयो निको हुन्छ, तपाईँ यसुलाई विश्वास गर्नु, तपाईँ निको पनि हुन्छ, तपाईँ स्वर्गमा जानुहुन्छ, उहाँले मलाई भन्नुभयो। अनि मैले भने दिदी मैले धेरै धर्म कर्म गरेको छु, धेरै पूजापाठ गरेको छु, धेरै गरिब दुखीहरूलाई मैले लाखो लुगा खोलेर दिएको छु, मैले लाखो चप्पल खोलेर दिएको छु गरिबहरूलाई। म गरिब भए तापनि गरिबको म हेल्प गर्छु, गरिबहरूलाई मैले माया गरेको छु। दिदी म स्वर्ग जान्छु भन्दाखेरि उहाँले मलाई के भन्नुभयो, बहिनी बहिनी तपाईँले यसो बिना गर्नुभयो त्यो सेवा हो, तपाईँले गर्नुभयो, गरिब दुखीलाई खुवाउनु भयो होला, लुगा कपडा लत्ता कपडा दिनुभयो होला, आफू नखाएर नलाएर, तर यसो बिना गर्नुभयो। यसो बिना गरेको चाहिँ जति तपाईँले जे दान गर्नु, जेसुकै भन्नु गर्नु, तर माथि स्वर्गमा पाउनु न तपाईँ चाहिँ मरेपछि नरकमा हुनुहुन्छ बहिनी भन्नुभयो मलाई है। त्यता झ्याप्पै मेरो आँखामा चाहिँ यसो सेतो रुमाल आएर त्यो मेरो आँखा टाल्यो, पुरा मेरो आँखा बन्द भयो, म अन्धा भएँ। कति आँखा खोले पनि खोलेन है। अनि मेरो आँखा अन्धा भएपछि मेरो भित्रको आँखा खोलिएछ। अनि भित्र आँखाले चाहिँ मैले स्वर्ग देख्न थालेँ होइन, नरक देख्न थालेँ पुरै। म दिउँसो है, दिउँसो 1 बजे भएको छ, एउटा बाहिर बेरेन्चमा बसिरहेको थिएँ म। अनि म स्वर्ग नरक देख्न थालेँ। अनि मेरो चाहिँ त्यो गरेको धर्म कर्म, मन्दिर गएको, मनोकामना गएको, भालेहरू काटेको, सबै सबै जति कर्म मैले गरेको थिएँ, धर्म गरेको थिएँ, त्यो सबै व्यर्थै छोरी, व्यर्थै छोरी, त यहाँ गइस् व्यर्थै छोरी, यो गरिस् तैँले व्यर्थै व्यर्थै भनेको भनेको मेरो कानमा के आवाज आएको आएकै, मेरो बाहिरको यो आँखा बन्द छ, भित्रको आँखाले खोलिएको सबै देख्दैछु, सबै थाहा पाउँदैछु है। व्यर्थै व्यर्थै भन्दा रुएको रुएमा 5 घन्टा रुएछु होइन। तर अन्तिममा 1 बजीदेखि म रुन थालेको, त्यो भिजन देख्न थालेको, मैले स्वर्ग नर्क र पृथ्वी देख्न थालेको र मेरो जीवनको हिस्ट्रीलाई मैले देख्न थालेको ठ्याक्कै बेलुका 5 बजे छ। 5 घन्टा भिडियो हेर्दाखेरि म रुएको रुएको गर्दाखेरि यो मेरो लुगा सबै भिजेछन्। म चाहिँ जुन दिन यसलाई मैले विश्वास गरेदेखि नै, जुन दिन मैले विवाह गरेर मेरो श्रीमानको घर गएँ, त्यो दिन म चाहिँ जहिले पनि शिर ढाक्ने चाहिँ गर्छु होइन। त्यसमा शिर ढाक्ने चाहिँ गरिरहन्छु, किन बाइबलमा लेखेको रहेछ कि स्वर्गदूतको लागि चाहिँ तिमीले शिर ढाक्नु भन्नुभएको रहेछ बाइबलमा नि, कोरिन्थीको 11मा। अनि त्यो चाहिँ मैले तर हिन्दू नै गरिरहन्थेँ, मेरो कपाल चाहिँ कहिले म खुल्ला गर्दिनँ थिएँ। अनि त्यो दिन पनि म कपाल शिर ढाकेरै गएको थिएँ चर्चमा होइन, म हिन्दू भए पनि। अनि त्यो मेरो सल सबै भिज्यो, टी सर्ट मेरो सबै भिज्यो, रुँदा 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 रुँदा। अनि 5 बजे छ। अनि भरे तर छोरी तिमीले धर्म कर्म गर्दैन र मसँग आयो भने तिमीलाई बस्ने ठाउँ यहाँ छ, यति राम्रो स्वर्ग डायमन्डको घर देखाउनु भयो, तर छोरी तिमीले यही कुरा गरिरहन्छौ भने तिम्रो अन्तिममा चाहिँ यहाँ छ ठाउँमा नर्कमा यति धेरै मान्छे चिच्याएको, यति धेरै मान्छे रोकर, यति धेरै दलदल त नर्कको त त्यो के भन्छ पापको दलदलमा भाँसिएको मान्छेहरू यति साह्रो देखाउनु भयो। अनि छ्याङ्ग भयो। तर ममा आयो भने तिम्रो अन्त्य दिनमा तिम्रो बसाइ यहाँ हुन्छ भनेर मलाई स्वर्ग देखाउनु भयो। डायमन्डै डायमन्डको घर, डायमन्डको झ्यालडोका, सबै हिरा र मोतीले भरिएको, यति आनन्द त्यहाँ, यति आनन्द, न दुःख छ त्यहाँ न रुवाइ छ, यति आनन्द, त्यस्तो ठाउँ देखाउनु भयो। अनि म त झसङ्गै बिउँ जस्तो भएँ, मेरो आँखा खोलियो। अनि म छक्क परेको छु, हे भगवान् यस्तो मलाई कहिले भएको थिएन, आज मलाई के भयो भगवान्लाई भने। अनि त्यहाँको आमाले भन्नुभयो तपाईँलाई जानु घर अहिले रात पऱ्यो बहिनी, यसलाई विश्वास गर्नु मन लाग्छ भने तपाईँ शनिबार चर्चमा आउनु, 3 पल्ट हाम्रो शनिबार सेवा हुन्छ भन्नुभयो। हस् भने। अनि त्यस्तो लट्ठी टेक्दै गएको मान्छे भरे यस्तो उठ्छु त मेरो कहीँ दुख्दैन, आमेन, कहीँ दुखेन पनि, कहीँ परेन पनि।
Wow, man. Wow, wow.
म त जुरुक्कै पो उठेँ, फेरि यस्तो हिँड्छु त खुर खुट्टा पनि चल्छ।
Mm. Uh-huh.
हे भगवान्, आज मलाई के भयो यस्तो, मलाई कसले शक्ति दियो भगवान्, तपाईँले दिएको भगवान् हो, तपाईँ भगवान् बोल्नु भएको हो, त्यसै त लुगा लगाएको मान्छे को बोलेको भगवान् भन्दै म त्यो चर्चबाट बाहिर निस्केँ।
Ooh. Wow, wow. Mm. Mm.
अनि चर्च बाहिर यसो कम्मरमा हात उभो हेरेँ, आकाशतिर हेरेँ, भगवान् आज मलाई कसले यसरी गर्नुभयो, मलाई कसले माया गर्नुभयो आज भगवान् भन्दै आकाशतिर हेरेँ होइन।
Oh.
अनि आकाशमा हेर्छु उज्यालो देख्छु, तल हेर्छु अँध्यारो देख्छु, फेरि घरि हेर्छु रातिको 5 बेलुका 5 बजी छन्, जेठको दिन भएर जेठको महिना थियो होइन। अनि शनिबार त्यो दिन बिहिबार थियो। अनि शनिबार चर्चमा गएँ। अनि चर्चमा गएर यसो बसिरहेको थिएँ, तर बस्दा बस्दै आराधना गर्दा गर्दै मलाई यो मेरो काँधमा चाहिँ कालो जुवा यस्तो बोकिरहेको देखेको थिएँ दर्शनमा।
Mm.
अनि त्यो कालो जुवा चाहिँ मलाई घोप्टो पारेको रहेछ कि, मलाई सिधा हुनु नदिएको रहेछ होइन।
Mm.
अनि यहाँ बाइबलमा भन्छ नि 18 वर्ष कुप्रीलाई निको पार्नुभएको यसुले, म पनि त्यसरी निको पार्नुभएको मलाई।
Mm.
अनि आराधना हुँदै थियो हुँदै थियो, पुरा ड्रमतिर बज्दै थियौँ। अनि त्यहाँ सञ्चालनले भन्यो, तपाईँ आँखा बन्द गर्नु दिदी भन्नु, मेरो आँखा बन्द गर्नु, म त हिन्दू मान्छे नि त होइन, आँखा खोलिरहेको थिएँ तर आँखा बन्द गर्नु दिदी भन्नुभयो।
हजुर। Mm.
अनि मेरो आँखा बन्द गरे पनि यस्तो हातले मलाई थप्पडे झापर आयो मेरो निधारमै, झापर बङ्ग लडेँ म, अभिषेक भएर ढलेँ। अनि अभिषेक ढल्दाखेरि फेरि आकाश उघ्रेको देखेँ, स्वर्ग उघ्रेको देखेँ।
Mm.
अनि मेरो आत्मा चाहिँ स्वर्गमा पुगेँ। फेरि त्यो डायमन्डको घरभित्र यस्तो ड्रम सेटहरू बज्दै थियो, यति साह्रो गिटारहरू थियो त्यहाँ, सुनै सुनको थियो है।
Mm.
अनि त्यो बजाउँदा बजाउँदा आधी घन्टा बजाएँ त्यहाँ मैले।
Wow, wow.
अनि फेरि मेरो आत्मा यहाँ आयो, फेरि आत्मा मेरो शरीरमा सरौँ होइन। अनि फेरि म छक्कै परेँ, थरर कामेँ। अनि एकजना दाइले मलाई सुसमाचार सुनाउनु भएको थियो, तपाईँले यसलाई विश्वास गर्नु भने सबै तपाईँको रोग पनि निको हुन्छ बहिनी, तपाईँ किन विदेश जानुहुन्छ, विदेश नजानु भने एकजना मेन पावरमा दाइले मलाई भन्नुभएको थियो। म चाहिँ विदेश गएर आएको, फेरि पनि जाने भए एप्लाईको लागि म एउटा मेन पावरमा जाँदाखेरि त्यो दाइले भन्नुभएको थियो मलाई त्यसरी क्या।
Mm.
अन्त दाइको नम्बर मसँग थियो। ओहो, म घरमा गएर कति त्यो मेन पावरको दाइलाई फोन गरौँ, मलाई आज के भयो के भयो चर्चमा भनेर म गएर फोन गरेँ दाइलाई होइन। दाइ दाइ म आज फर्स्ट टाइम चर्चमा गएको, मैले ग्रहण पनि गरेको छैन यसलाई, तर आज मेरो जीवनमा यस्तो यस्तो यसरी भयो, यो के भयो दाइ, यसुले मलाई के गरेको हो कि, भगवान्ले मलाई के गरेको हो कि भनेर मैले उहाँ दाइलाई फोनमा भनेँ, बहिनी बहिनी राधा बहिनी, यति तपाईँको जीवनमा यसुले माया गर्नुभयो तपाईँलाई, यति धेरै तपाईँलाई यसुले माया गर्नुभयो तपाईँलाई, यति धेरै तपाईँको जीवनमा यसुले मिराकल काम गरिसक्नुभयो तपाईँको जीवनमा।
Wow, wow. Mm. Wow. Mm. Mm.
अब तपाईँ लागि पर्नु, तपाईँ अब लेसमा लागि पर्नु, तपाईँ विदेश पनि नजानु, तपाईँ लागि पर्नु, तपाईँको सारा रोग निको हुन्छ, तपाईँ सबै दुःखहरू हट्छ बहिनी भनेर भन्नुभयो। मलाई यति खुसी लागेर आयो। ओहो, म जस्तो पापीलाई, म जस्तो अपराधीलाई, म जस्तो अधर्मीलाई मेरो यसले यस्तो माया गर्नुभएछ मलाई, मेरो प्रभुले मलाई यति साह्रो याद गर्नुभएछ स्वर्गबाट।
Wow, wow.
म टुरा भएर के भयो, म विधवा भएर के भयो, म गरिब भएर के भयो, म चाहिँ केही नभएर के भयो, म चाहिँ कसैले माया नगर्दा के भयो र, मेरो प्रभु हुनुहुँदो रहेछ।
Mm.
मलाई सृष्टि गर्नुहुने, मलाई बनाउनु हुने, मेरो आमाबाट मलाई बनाउनु हुने, सारा संसार बनाउने मेरो येशू रहेछ।
Mm.
हे प्रभु हजुरलाई धन्यवाद, आज मलाई माया गर्नुभएको रहेछ।
Mm.
मैले थाहा गरिनँ, घरि स्वर्गमा पुग्छु, घरि नरक देख्छु, स्वर्ग छ नर्क छ भन्नुहुन्छ आमा बुवाले बच्चादेखि नै, राम्रो काम गर्नुपर्छ स्वर्ग जानलाई भन्नुहुन्थ्यो आमा बुवाले पनि।
Mm.
त उहाँले हामीलाई के शिक्षा नदिने, उहाँहरू मरेर जानुभयो। तर मेरो महान मेरो ईश्वर तपाईँ हुँदो रहेछ। म आजको दिनदेखि म जीवन तपाईँलाई दिन्छु, म मरे तपाईँमा मर्छु, अब म बाँचे तपाईँमा बाँच्छु, चाहे म भोकै बसौँला, चाहे मेरो घर छैन, मेरो थर छैन।
Mm.
यहाँको मान्छेले मलाई भन्छन्, तेरो एउटा छोरा टुङ्गो लाउन सकिनस्, तेरो एउटा छोरालाई बिरालो जस्तै बोकेर हिँड्छस्, कहिले कहाँ पुग्छस्, कहिले कहाँ पुग्छस्, कहिले भोकै बस्छस्, कहिले नाङ्गै बस्छस्, तर तेरो छोरा टुङ्गो लाउन सकिनस् त, बिना डोमा आइमे भन्ने मान्छेहरू यही छन् प्रभु। तर तपाईँले आज मलाई आशिष दिनुभएको रहेछ, तर आज मलाई यति धेरै माया गर्नुभएको छ स्वर्गबाट प्रभु, म हजुरलाई धन्यवाद दिन्छु भन्दै रुँदै प्रार्थना गरेँ, रुँदै आराधना गरेँ। यति खुसी लाग्यो मलाई। अरू संसारले मान्छेले मलाई त्यागेर के भयो त, मलाई चोट पुऱ्याएर के भयो त, मेरो प्रभुले मलाई मलमपट्टि लाउनु भन्ने यति खुसी भएँ, यति खुसी भएँ।
Mm. Mm.
अनि उपवास गर्दै प्रार्थना गर्दै गएँ। अनि साँच्ची नै प्रभुले आज नेपालको 61 जिल्ला लानुभएको छ। हरेक दिनको वचन बोलेकोबाट धेरैलाई सुधार परिवर्तन गराउनु भएको छ, धेरैले उद्धारको कुराहरू प्रभुले सिकाउनु भएको छ।
आमामा। Wow, wow. Mm.
म यही खुसी लागेर आउँछन् है। प्रभुलाई धन्यवाद दिन्छु।
Mm.
म केही गर्न सकेको छुइनँ, प्रभुको निम्ति मैले उहाँलाई केही दिन सकेको छुइनँ, तर उहाँलाई म समय दिन्छु होइन।
Mm. Mm. Oh.
उहाँमै म एउटा उपवास भोग दिन्छु, एउटा निद्रा दिन्छु, एउटा समय दिन्छु उहाँलाई।
Mm.
त्यसैमा आज परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। र म यही भन्न चाहन्छु, जब हामी रोगी हुन्छौँ, बिमारी हुन्छौँ, जब हामी अवहेला हुन्छौँ, हामीले यसुलाई खोज्नु पर्दो रहेछ र यसुलाई हामी विश्वास गर्नु पर्दछ।
Mm.
र हामीले विश्वास मात्रै गरेर हुँदैन, हामी उहाँको बाइबलमा, यहाँ बाइबलमा लेखेको छ, विधि विधान चाहिँ हामीले पालन गर्नुपर्छ।
Yes.
हामी जब यहाँको हामीले बाइबललाई पालन गर्दछौँ अनि हाम्रो सबै कुराहरू चाहिँ भएर आउँदो रहेछौँ।
Amen. Mm.
किनकि बाइबलले भन्छ नि त, ईश्वरको धार्मिकता पहिला खोजी गर, त्यसपछि तिमीलाई सबै कुरा थपिनेछ भन्छ।
Mm. थपिनेछ।
ईश्वरको राज जब हामी खोजी गर्छौँ अनि हामीलाई सबै कुरा पछि थपेर आउँदो रहेछ है।
Mm. Mm.
मेरो जीवन यस्तै भयो। आज घर नथर नभएको 19 वर्ष भाडा बसेर हिँड्दाखेरि भाडा तिर्नु नसक्दाखेरि घरले कतिपल्ट निकालिदिएको, कतिपल्ट ताला लगाइदिएको, कतिपल्ट मेरो छोरा सरकारी स्कुलमा पढाउँदाखेरि घरमै राखेको कुराहरू। तर आज परमेश्वरले मलाई घरमा घर दिनुभएको छ, मण्डलीमा चर्च दिनुभएको छ, मण्डली परिवार दिनुभएको, सब कुछ आज दिनुभएको छ। आमेन। र सबै रोगहरूबाट पनि आज मलाई चङ्गाई गरिकन यसरी आफ्नो महिमा लिनुभएको छ।
Wow, man. Yes. छुटकारा। Yes.
र परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु।
Mm.
र जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस् र अनन्त र जीवन पाउनुहोस्। र शान्ति पनि येशूमा नै छन्, उद्धार मुक्ति पनि येशूमा नै छन् है।
Amen. Yes.
तर हामीले विश्वास मात्रै गरेर हुँदैन, हामीले जिउनु पनि पर्छ।
Yes.
जिएनमा चाहिँ हाम्रो जीवन फेरि त्यो पहिला जस्तै हुन्छ होइन। त त्यस्तो जीवन नजिउनको लागि हामीले चाहिँ पवित्र बाइबलको विधि र विधानमा हामी नियममा कानुनमा लाग्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुँदो रहेछ र दिनुहुन्छ।
Mm.
मेरो जीवनमा संसारले देखिराख्नु भएको छ है। र परमेश्वरलाई धन्यवाद। यो समय छोटो समय हाम्रो आदरणीय भाइलाई पनि धन्यवाद दिन्छौँ। आज बाटोमा यसरी भेटभाट भयौँ। हामी चाहिँ बिमारीलाई प्रार्थना गर्न आएको यहाँ, हामी दुई तिनजना बिमारीलाई प्रार्थना गर्न आएको छौँ।
हजुर। अँ।
हामी बिहान दिन मण्डलीबाट हामी आमाहरू है। परमेश्वरलाई धन्यवाद यो समय दिँदैको लागि। हस्त फेरि सबैलाई जय मसीह।
धन्यवाद। जय मसीह, जय मसीह।